Hello everyone, welcome back to my channel होइन।
भन न।
आज चाहिँ अनि मेरो साथमा पुष्पा चाहिँ यसले के गर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छैन, किनकि यो चमत्कारी हो, चमत्कारी बाबाको चमत्कार हुन्छ।
चमत्कारी बाबा।
अनि यसको यो चाहिँ बोयफ्रेन्ड पीडित हो, जहिले बोयफ्रेन्ड बोयफ्रेन्ड भन्छ होइन।
आज मैले कपाल फर्स्ट टाइम बाटेको यसरी। बोयफ्रेन्ड खोज्देऊ न।
अनि अब के गर्नु गाइज होइन, यसलाई एउटा बोयफ्रेन्ड चाहिएको छ। तपाईँहरूलाई यदि कन्ट्याक्टमा हुनुहुन्छ भने होइन अब भन्नु होला, किनकि हाम्रो क्यामेरा यति राम्रो छ होइन।
यता पछिपट्टि गर्नु, कालो आयो। आइफोन
आइफोनै हो नि, एक जमानाको आइफोन हो। पहिले आइफोनको चल्ती नहुँदाखेरि स्यामसङको ब्रान्ड धेरै चलेको थियो नि त, त्यही भनेर हामी आइफोन भन्छौँ क्या स्यामसङलाई नै, हो कि होइन भन्दा।
हो।
अनि त्यही हो गाइज होइन। अनि यहाँ यसको घरमा चाहिँ आलु चप बन्दैछ, अनि म खानु जानुपर्ने है, मलाई इन्भाइट गरिरहेको छन् होइन, तर छैन बोलाएको चाहिँ होइन।
अहिले
त्यही पनि गएपछि अब गएर चाहिँ अब भाग न
त्यही पनि जानुपर्छ। एक्सको बिहेमा नाच्ने हो।
कुन एक्सको नाम पनि भन्दैन,
नाम सुनाउनु हुँदैन।
सुनाइँदैन,
के भन्नु
सुना न तेरो एक्सको त्यो।
होस्।
मेरो चाहिँ आँखा सुन्नेर होइन गाइस, अब के भएको मलाई नै थाहा छैन। अब 900 एमजीको दबाई खानै पर्छ मैले, त्यही भनेर नि आँखा सुन्नेको होला। अनि तेरो इक्जाम कस्तो भयो?
मैले चारवटा छोडेँ, अरू सबै गरेँ।
अनि यसलाई मैले भनेको क्वेसनको एन्सर घुमाएर लेख भनेको, मै घुमेँ क्वेसनको एन्सर हेरेर भन्छ होइन गाइज। अब यसले एससी कसरी देला त त्यसरी क्वेसनको एन्सर घुमाउनु सकेन भने, त्यही भनिरहेको छु होइन। यसलाई नक्क चाहिँ यसलाई अब उहाँ राम्री नराम्री भन्दै बस्छ गाइज होइन।
कति राम्ररी देखेको।
अब यस्तो छ। अनि यस्तो टिका लगाएको अरे होइन। अनि आज यो न्यू हेयर स्टाइल अरे क्या, अनि त्यही भएर यो कपाल यस्तो यस्तो गर्नु देखाइरहेछ होइन।
न्यू हेयर स्टाइल चाहिँ होइन कि, तर मैले यो मेरो कपाल
अब तैँले चाहिँ अब फर्स्ट टाइम बाटेको हो नि त त्यो, अनि त्यही भनेको नि।
न्यू हेयर स्टाइल भनिँदैन नि त, फर्स्ट टाइम चाहिँ बाटेको भनिन्छ क्या।
अनि होइन नि त, न्यू हेयर स्टाइल त हो नि यो पनि, कसैले बाटेको छ यहाँनिर यस्तो?
न्यू हेयर स्टाइल छैन छैन।
अनि त्यही त हो नि, अब जहाँ न्यू न्यू कुराहरू गरिन्छ त्यो न्यू नै हुन्छ नि त होइन, नयाँ नै हुन्छ, त्यही भनेको गाइस होइन। अब यसरी अब पहिले पहिले म बाट्थेँ, अब त्यो भनेको जमानै गइसकेको थियो। अहिले फेरि अनि अब कुनै कुनै कुरा ए कुनै कुनै अब कपडाहरूको ब्रान्ड गइसकेको हुन्छ होइन, फेरि त्यो रिपिट भएर आउँछ नि, हो त्यही हो क्या, त्यही भनेर न्यू हेयर स्टाइल भनेर मैले चाहिँ नाम दिएको।
अनि फेरि त्यही लगायो भने
अब यस्ता रोज बनाउनु पनि सक्छस् बुझिस्।
पछाडिको क्यामेराबाट बना न।
अब पछाडिको क्यामेरा हेर्नुपर्छ।
उयो हुन्छ।
अनि यस्तै हो गाइस होइन। यसले चाहिँ अब के गर्नु होइन। अनि होइन आज हामीले स्लोमा भिडियो बनाएको, मेरो खुट्टा त सेम कोइला जस्तो देख्यो क्या, कोइला जस्तो त जस्ती त, त्यही भएर हो म त अलिक गोरी नै छु होइन।
आँटेन पाडे भएछ हप्सीको बच्चा। छैन है, आइज त, म पनि पक्रिन्छु को गोरी छ।
लु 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 हेर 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 न त, लु लु हेर हेर।
आइज लु, त पछाडि बस, म अगाडि। अब हेर, ए बराबरीको छौँ।
ए छैन नि फेरि, तँभन्दा मै गोरी छु बुझिस् त, अलिक छैन गाइस।
छैनस्,
यसलाई त्यस्तरी भुताल्नु पनि मिल्छ होइन।
कस्तो राम्री देख।
यसको कपाल क्या गाइस होइन, यसको कपाल होइन अब स्ट्रेट छ नि त, अनि बिग्रिन्छ भनेर सुमसुमा के सुमसुमाई हेर्नु न, ऊ मक्ख परेको गाइस होइन। यसलाई त्यस्तो के छ र यो मक्ख परिरहेको छ जतिखेर पनि, बा यसको बोयफ्रेन्ड छ कि भन्छु म, अनुसन्धान गर्छु तर पनि यसले भन्दिनँ क्या।
खोज्दै भरेको मैले।
अनि अब को कोसँग बोली हिँड्छ होइन, के गरेको थियो फेरि, अनि को कोसँग बोली हिँड्छ होइन, नबोल भन्छु, त्यही पनि ऊ गर्लफ्रेन्ड हुँदा हुँदै पनि झगडा लगाइदिने काम गर्छ ऊ। हेर
त्यो गणेश गणेश पख, तिमीले मेरो प्रपोज एक्सेप्ट गरेनौ।
म तिमी बिना बाँच्न सक्दिनँ गर्न
म तिमी बिना बाँच्न सक्दिनँ गणेश।
गर्नु। नरु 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 गाइस, पानी चम्किने बेला भयो यसलाई। सेन्टी प्लान्ट गाइस, सेन्टी प्लान्ट। यो गई सिधै
यो गणेशलाई चाहिँ नपठाइ। यो
जाँदैन नि, यो सिधै युट्युबमा जान्छ नि, तैँले हेरेको छैन। अनि हामी अब let's go
म आज किन पहेँली भएको छु थाहा छ?
क्यामेराको कमाल
होइन, किनभने मैले बिहान नि यहाँ बेसार दुध घिउकुमारी दलेर।
बेसार दलेको। गाइज, किनकि यसलाई चाहिँ गोरी हुन मनपर्छ क्या, गोरी हुन मनपर्छ। अनि त्यही भनेर यो पहेँलो भयो कि अब त्यस्तै हो नि त। अब छालाको रङ अब आफ्नो जन्मजात जस्तो छ त्यो एक्सेप्ट गर्न सक्नुपर्छ क्या।
मैले एक्सेप्ट गरिरहेको छु अहिलेसम्म, एक वर्ष जन्मेदेखिको 16 वर्षसम्म अब मैले एक्सेप्ट गरिरहेको छु।
जस्तो म अनि
अब पनि म गोरो भइनँ, अब म एक्सेप्ट गर्दिनँ यसलाई, रिजेक्ट।
रिजेक्ट। अब तैँले त्यत्रो गरेर पनि त गोरी नै भएनस् भने के गर्छस्?
तर गोरी हुँदैछु नि फेरि यहाँ।
तर भएन नि।
यति यति चाहिँ गोरो गोरो हुँदैछ कि यति चाहिँ कालो हुँदैछ क्या।
यस्तो हो, आफ्नो स्किनको केयर गर्नुपर्छ होइन, तर त्यति साह्रो पनि नगर्नु, त्यो त अति हो क्या गाइस, अति हो। हेर्नु त मेरो दाँत कसरी टल्किन्छ म बिहान बेलुकै माझेर। तेरो दाँत देखा त, त्यो दाँत देखा न, देखा न, देखा न, यी गर न।
मेरो पनि टल्किन्छ। मेरो मासु अड्किँदैन।
गाइस, यसले मासु खानु छोडिदियो होइन, किन खानु छोडिदियो भनेको त उसको दाँतमा मासु नै अड्किँदैन अरे क्या, अनि चपाउनु पनि सक्दैन यो, त्यही भएर हो क्या गाइस।
हजुर। ओइ जाउँ।